Welcome back to my YouTube channel Korean language च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि मैले कोरियन भाषा सम्बन्धी नै 사회통화프러그렘 किप लेभल 2 को च्याप्टर 13 को पाठ लिएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि तपाईमा लागेको जिज्ञासाहरू अथवा केही कमी कमजोरी छ भने कमेन्ट गरिदिन सक्नुहुन्छ। आज भने अब हामी ढिलो नगरी पाठ सुरु गर्नेछौँ। यो पाठ चाहिँ खास गरी कोरियन भाषा सिक्न चाहने साथीहरूको लागि अनि भिसा चेन्ज कोरियामा हुने साथीहरूलाई भिसा चेन्ज गर्न सजिलो होस् भन्ने हिसाबले मैले बनाएको छु। अब पाठ सुरु गरौँ। किप लेभल 2 को च्याप्टर 13 छ। सिप्सामग्वा छ। सोफोरुल फोनेरेको हानुन्देयो। 13 च्याप्टरमा चाहिँ के छ भने पार्सल पठाउने विचार छ भनेको छ, अग्रसर छ। अब त्यसपछि तल जाउँ। छुजे विषय, 우체국 भनेको पोष्ट अफिस, ग्वा र अथवा सँग, 은행 बैंक, 어휘 शब्द, वा र अथवा सँग दुईटै अर्थ आउँछ, सेन्टेन्स अनुसार प्रयोग गरिन्छ। 문법 ब्याकरण, 관련 सम्बन्धी। यो फाच्छिमुनि न झुन्डेर आए लगतै पछाडिबाट र आयो भने नको उच्चारण पनि र ल हुन्छ र पछाडिको रको उच्चारण पनि ल हुन्छ है। ख्वान र्यान लेखे तापनि उच्चारण ख्वाल्यान हुन्छ है। ख्वाल्यान लेख्दा ख्वान र्यान लेखिन्छ, उच्चारण ख्वाल्यान हुन्छ, सम्बन्धी भन्ने हुन्छ। थोङ्सा अथवा थोङ, थोङ सर्टकटमा राखेको छु, थोङ्साले थोङ मात्रै। भप ह्याङयोङ्सा अथवा ह्याङ, ह्याङयोङ्साको सर्ट फर्मले ह्याङ मात्रै राखिन्छ। एडजेक्टिभ अथवा विशेषण। थोङ्सामा उरेगो हादा अथवा रेगो हादा उरेगो हादा छ भने ने विचार हुनु। थोङ्सामा अया देदा भनेको नु पर्नु, यो चाहिँ पछि पाठमा पढ्नेछौँ। 활동 क्रियाकलाप, सोफो पार्सल, म यो भिडियोलाई अफ गर्छु। सोफो पार्सल। त्यसै गरी 보내기 पठाउने, 택배 डेलिभरी, सामान डेलिभरी गर्नु है, फेरि महिलाको सुत्केरी डेलिभरी होइन। सिनछङ्स आवेदन पत्र, सिन्छङ भनेको आवेदन, सिन्छङ हादा आवेदन गर्नुमा स भनेको पत्र, सिन्छङ्स आवेदन पत्र हुन्छ है, जोडेर आएको। सुगा भएछ सुगी है, सुगी, सुगी लेख्नु। मुन्हा वा छङ्बो संस्कृति र जानकारी, छुसो ठेगाना। अर्को पेजमा जाउँ। त्यसै गरी छ सोफोरुल फनेदा पार्सल पठाउनु, हानगुगी छुसो कोरियाको ठेगाना, हानगुक भनेको कोरिया, उही भनेको को, छुसो भने ठेगाना, कोरियाको ठेगाना, तिनवटा जोडेर आएको है। फेन्जिरुल फनेदा चिठी पठाउनु, थेकपेरुल फनेदा डेलिभरी गरेर पठाउनु, सामान पठाउनु भनौँ न। थुङ्गी उफेन रजिस्टर मेल, खुक्चे थोक्को उफेन अन्तर्राष्ट्रिय एक्सप्रेस मेल, छुसोरुल सुदा ठेगाना लेख्नु, फेन्जी फोङथु चिठीको खाम, उफेउरुल फुछिदा हुलाक टिकट टाँस्नु, उफेन बनहोरुल सुदा भनेको पोस्ट बक्स नम्बर लेख्नु। अहिले त अन्त खालि मोबाइल मेल सिस्टम, यो मेसेज सिस्टम भएको छ, अहिले त्यति खासै प्रयोग हुँदैन यो पोस्ट बक्स नम्बर। अब हुलाक चिठी खासै छैन अहिले, तर पनि प्रयोग गर्नेले प्रयोग गर्ने चलन छ। नेपालबाट ओरिजिनल डकुमेन्ट मगाउनु पऱ्यो भने त तर यसरी नै मगाउनु पर्ने हुन्छ। फ्याक्स अथवा फोटो खिचेर फोटोकपी निकालेको हुँदैन, ओरिजिनल चाहिन्छ। फोनेनुन साराम पठाउने मान्छे, फान्नुन साराम पाउने मान्छे, माओमी इत्ता मन हुनु, फेन्जिरुल सुदा चिठी लेख्नु, फुमोनिम आमा बुवा अथवा अभिभावक, फेङ्गिल सोमबारदेखि शुक्रबारसम्मकोलाई फेङ्गिल भन्छ है। छुमाल चाहिँ सप्ताहन्त शनिबार र आइतबारलाई छुमाल भनिन्छ भने सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 5 दिनलाई चाहिँ फेङ्गिल भनिन्छ है। बाँकी दिन शनिबार आइतबारलाई छुमाल भनिन्छ। सुइदा आराम गर्नु, फिगोनहादा थाक्नु अथवा गल्नु, इमेलुल फनेदा इमेल पठाउनु, छिनगुरुल मान्नादा साथी भेट्नु, त्यसै गरी अर्को पेजमा जाउँ। खोयाङे खात्ता ओदा जन्मस्थान गएर आउनु। खोयाङ भनेको जन्मस्थान भइहाल्यो होइन। खात्ता ओदा खादाको खात्ता जानु अनि ओदा आउनु, गएर आउनु भन्ने हुन्छ है। पास्ट टेन्समा हुन्छ खात्ता चाहिँ, अनि ओदा गएर आउनु। वात्ता खात्ता आवतजात गर्नु भन्ने पनि यसरी नै प्रयोग हुन्छ। खोयाङे वात्ता खात्ता हे हो भन्यो भने घरमा जन्मस्थान चाहिँ जाने आउने गर्छु भनेर भनिन्छ। त्यसरी त्यसकै त्यस्तै जस्तै अर्थ हुन्छ। खोयाङे खात्ता ओदा जन्मस्थान गएर आउनु भन्नेलाई चाहिँ। सेङसिन अथवा सेङ्गिल भनेको चाहिँ जन्मदिन। सेङसिन चाहिँ अलिकति रेस्पेक्टिभ भाषामा, सेङ्गिल चाहिँ सिधा प्लेन भाषामा भनौँ न। सन्मुरुल छुनबियादा उपहार तयार गर्नु। सन्मुल भनेको उपहार, छुनबियादा भनेको तयार गर्नु। इप्कुम हादा थोनुल नत्ता यो दुइटै ब्राकेटमा राखेको छु। पैसा डिपोजिट गर्नुलाई इप्कुम हादा अथवा थोनुल नत्ता भनेर चाहिँ भनिन्छ, दुइटै एउटै हो। अर्को छ 50 नम्बर, छुल्कुम हादा अथवा थोनुल छात्ता भनेको पैसा निकाल्नु। यो ब्याङ्कबाट पैसा निकाल्नु अथवा एटिएम मेसिनबाट पैसा निकाल्नलाई छुल्कुम हादा अथवा थोनुल छात्ता भनेर भनिन्छ। त्यसै गरी 51मा 현금 자동 인출기 अथवा एटिएम मेसिन भनिन्छ यसलाई। 현금 자동 인출기 चाहिँ इन्चुल्गी, 현금 인출기 पनि भनिन्छ, 현금 자동 인출기 पनि भनिन्छ। यो अटोमेटिक पैसा एटिएमबाट निकाल्ने, पैसा निकाल्ने मेसिन हो त्यो एटिएम मेसिन, नेपालमा पनि छ त्यो। सायङहादा प्रयोग गर्नु। खेजुवारुल खेसारादा भनेको ब्याङ्कमा खाता खोल्नु, नयाँ खाता खोल्नुलाई खेसारादा भनिन्छ। त्यसै गरी थोङजाङुल मान्दुल्दा भनेको ब्याङ्क खाता खोल्नु। कोरियामा चाहिँ पासबुकबाट पनि पैसा पठाउने निकाल्ने सबै मिल्छ है। नेपालमा चाहिँ पासबुकबाट मिल्दैन, एटिएमबाट मात्रै मिल्छ। कि त चेक चाहियो, यहाँ चाहिँ पासबुकले नै चेकको काम गर्यो। थोनुल फाकुदा अथवा वान्जन हादा दुइटै सटाइ गर्नु, पैसा एक्सचेन्ज गर्नु है। सिन्योङ खादु अथवा छेको खादु भनिन्छ। सिन्योङ खादु क्रेडिट कार्ड, छेको खादु भनेको डेबिट कार्ड है। सिन्योङ खादु चाहिँ छ भने आफूसँग ब्यालेन्स नभए पनि बाँकी रूपले चाहिँ क्रेडिट रूपले सामानहरू सपिङ गर्न मिल्छ। पैसा क्यास निकाल्न चाहिँ मिल्दैन, सपिङ गर्न मिल्छ। अनि पछि सेलरी आएपछि त्यो काटिदिन्छ पैसा है त्यसबाट। मान्दोल्दा बनाउनु। खोङ्ग्वागुमुल नाप्पुहादा उपयोगिता बिल तिर्नु, जस्तै अथवा बिजुलीको बिल, पानीको बिलहरू है, त्यो चाहिँ खोङ्गागुमुल नाप्पुहादामा पर्छ। थोनुल फोनेदा अथवा सङ्गुमादा भनेको चाहिँ पैसा रेमिटेन्स गर्नु अथवा पठाउनु। सिनबुन्जोङ भनेको परिचय पत्र अथवा नागरिकता। थोरप्ता फोहोर हुनु, छिजबुन आदाको फेसतानमाल हो है। छाता खोज्नु, पैसा निकाल्नु, थोनु छातामा चाहिँ पैसा निकाल्नुहुन्छ, अरू कुरा छातामा चाहिँ खुवादा अथवा छाता भनेको खोज्नु है, खुवादाको फिसतानमाललाई उस्तै शब्द। समयङ हादा हस्ताक्षर गर्नु, साइन हादा पनि हुन्छ, इङ्ग्लिसबाटै साइनलाई कोरियन ढल्काएर गरेको छ, साइन हादा। खेदारिदा पर्खनु। छिगवन कर्मचारी। 화장품 makeup सामान। थोचाक खादा पुग्नु, रिच है त। त्यसै गरी अर्को पेजमा फेरि जाउँ। इल्बान भनेको सामान्य अथवा साधारण। सोङ्गुम रेमिटेन्स। येगुम पैसा जम्मा गर्नेमा येगुम हाता भनेर गर्नुहुन्छ, येगुम पैसा जम्मा भन्ने त्यो हुन्छ। ओप्मु सिगान कामको समय, छाकप सिगान भने जस्तै। थोरो म्याङ छुसो बाटोको नाम सहितको ठेगाना है। थोरो भनेको बाटो, म्याङ भनेको नाम, छुसो भनेको ठेगाना, तिनवटा जोडेर आएको छ है। बाटोको नामको ठेगाना है त, बाटोको नाम सहितको ठेगाना। खनमुल भन्नु भवनको नम्बर। फ्योगी हादा सङ्केत गर्नु अथवा चिन्ह हुनु। छरम जस्तै। खुन छाङ्सो ठुलो ठाउँ, छागुन छाङ्सो सानो ठाउँ। सुनसदेरो क्रमअनुसार। मन्ज पहिले। ओत कपडा। उइर्यो पनि हुन्छ है। उइर्यु चाहिँ उपचार, उइरो चाहिँ कपडा हुन्छ, ओत अथवा उइर्यो। खल्ययो लाग्छ अथवा लाग्नु भन्नेमा खल्लिँदा लाग्नु, खल्ययो लाग्छ।
छङ्दो जति, यी छङ्दो भने यो जति, खु छङ्दो त्यो जति भन्ने प्रयोग हुन्छ। फोथोङ प्राय अथवा प्राय जस्तो, छाजुको उस्तै शब्द फेरि है। सर्यु कागजपत्र। खोम्युङ अपमु सिगान भनेको वित्तीय कामको समय भनेको बैंक खोल्ने समय भन्नु खोजेको। हाम्के सँगै। अर्को पेजमा जाउँ है त। थारुदा अलग हुनु, बुत्थदेखि अथवा बाट, काजीसम्म, सबिसु सेवा, योङहादा प्रयोग गर्नु, इप्छुलगुम पैसा जम्मा गर्नु निकाल्नु, मुनुल थात्ता ढोका बन्द गर्नु, मेल प्रत्येक दिन, ओजन एएम अथवा बिहान 11-12 बजे अगाडि, ओहु पिएम अथवा दिउँसो 12 बजे पछाडि, फेदाल हान्ने डेलिभरीको जानकारी, संम्याङ नाम थर, छन्वा फोन, फोनेनबुन पठाउने व्यक्ति, नेयङमुल सामग्री सामान, छाकपुल सोफो भनेको यो चाहिँ छाकपुल लेखे पनि छाङबुल भनेर हुन्छ उच्चारण। ग जुन आएले गर्दा पछाडिबाट ब आएमा ङ भएर जान्छ है। छाङ गको उच्चारण छाङमुल छाङबुल सोफो भनेको नगद अन डेलिभरी पार्सल। आनसिम अथवा फोहम भनेको जानकारी बिमा। यो आनसिम भनेको सुरक्षा पनि हो है, फेरि जानकारी बिमा अथवा सुरक्षा बिमा पनि हो यो खासमा। थेगुम क्योहान भुक्तानीको आदान प्रदान। ह्युइल फेदाल भनेको बिदाको डेलिभरी। इरुम नाम, थोसी इरुम सहरको नाम। येरुल थोरा उदाहरणको रूपमा। यन्सुफादा अभ्यास गर्नु। अन्य अथवा आने अथवा आन भनेको भित्र है। त्यसै गरी ए सकिएछ, अब अन्तिम पुगेछौँ, सकिएछ। ल, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो केही सपोर्ट भयो होला भन्ने आशा गर्दछु। आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर लिएर आउनेछु। जाँदा जाँदै धन्यवाद सम्पूर्णलाई। Thank you for watching.